रियल फ्रुट्सबाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नेपालमै सबैभन्दा रुचाइएको चामल, ज्ञान पाए ज्ञान नै रोज्ने। प्रोटन इमास 7, इन्टेलिजेन्स that इलेक्ट्रिफाइज। नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to.
लामो खडेरीपछि पानी पर्दा किसानलाई राहत। सामान्य वर्षाले समेत देशका मुख्य राजमार्ग भने प्रभावित। बझाङ, बाजुरा र डोटीमा चट्याङ लागेर 3 जनाको मृत्यु। दोहोरोपन भएका 50 वटा कार्यालय खारेज गर्ने सरकारको तयारी। अनावश्यक दरबन्दी नथप्न र सामाजिक सुरक्षाका कार्यक्रम पुनः मूल्यांकन गर्न अर्थ मन्त्रालयको सुझाव। गैरकानुनी ठेक्का-पट्टामा मधेश प्रदेश सरकारका मन्त्री नै संलग्न। वन तथा वातावरण मन्त्री त्रिभुवन साह ओडा ओडामै गएर योजना खरिद बिक्री गर्दै। कर विवादबारे अमेरिकासँग वार्ता गर्न चीन तयार। उच्च आयात कर 90 दिनका लागि स्थगित गर्ने ट्रम्पको घोषणापछि ईयूले पनि तत्काल जवाफी कर नलगाउने। र इन्डियन प्रिमियर लिग आइपिएलमा रोयल च्यालेन्जर्स बेंगलुरु र दिल्ली क्यापिटल्स बीचको खेल जारी। टस जितेको दिल्ली क्यापिटल्स फिल्डिङमा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। पश्चिमी र स्थानीय वायुको प्रभावसँगै बंगालको खाडीबाट भित्रिएको जलबाष्पयुक्त हावाको समेत प्रभावका कारण देशभर मौसममा बदली आउनुका साथै हल्कादेखि मध्यम वर्षा भएको छ। जल तथा मौसम विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार पछिल्लो 24 घण्टामा इलाममा सबैभन्दा धेरै 110 मिलिमिटर पानी परेको छ। त्यस्तै सर्लाहीमा 89, पर्सामा 73, उदयपुरमा 71, सप्तरीमा 66 र रौतहटमा 65 मिलिमिटर पानी परेको छ। यस्तै काठमाडौँ उपत्यकामा सबैभन्दा बढी किर्तिपुरमा 29 मिलिमिटर पानी परेको छ, जसका कारण उपत्यकाको वायु प्रदूषणमा कमी आएको छ। महाशाखाले देशभर हल्कादेखि मध्यम वर्षाको क्रम आज राति पनि जारी रहने जनाएको छ। यस्तै देशको उच्च पहाडी तथा हिमाली भूभागमा हल्का वर्षासँगै हिमपात भएको छ। लामो खडेरीपछि आएको पानीले किसानलाई राहत मिलेको छ। खडेरीले अन्नबाली र खेतबारीमा सुक्खापन बढिरहेका बेला परेको पानीले किसानलाई ठूलो राहत मिलेको हो।
पानी परेको त एकदम खुसी लाग्छ। अब मकैहरू उम्रिने, राम्रो हुने, मरिरहेको थियो कति मकै त उम्रेकै थिएन कति। अब पानी भनेको त किसानको लागि त नङ र मासुको जस्तै सम्बन्ध हो क्या, पानी बिना त कुनै कुरा सम्भवै छैन।
बुधबार मध्यरातबाट पानी परिरहेको छ। करिब 6 महिना लामो खडेरीपछि सिमसिमे पानी परिरहेको हो। लामो समयपछि पानी पर्दा किसान भने हर्षित भएका छन्।
बाँझो बारीहरू जोत्न पाइयो, बोट बिरुवा उम्रेको मकैहरूलाई अलि हरियाली अलि बढ्छ, अलि हुन्छ कि भन्ने आशा हुन्छ। अनि घाँस पलाउँछ वस्तुहरूलाई, खेती किसानीलाई वस्तु पनि त पाल्न पऱ्यो नि।
आज पोखरासहित गण्डकी प्रदेशका विभिन्न स्थानमा वर्षा भएको छ। लामो समयदेखि पोखरामा लगायत गण्डकी प्रदेशमा पानी परेको थिएन। वातावरण प्रदूषण हुँदै तुवालो र हावाहुरीले गर्दा यस क्षेत्रमा असहज हुनुको साथै स्वास्थ्यमा समेत समस्या परेको थियो।
मल छर्ने ओर्ने यो सफा गर्ने र अब मकै छर्ने अवस्था आइसक्यो हैन। अहिलेसम्म पानी परेको थिएन, हिजोको पानीले अलिकति राम्रो भएर वातावरण सहित चाहिँ र अब यो काम गर्नको लागि सजिलो बनाएको छ।
अलिअलि खनखान जोतजात गर्न सजिलो भएछ।
धेरै लामो समयपछि देशका अधिकांश भूभागहरूमा वर्षा भएको छ। कतिपय ठाउँहरूमा हल्कादेखि मध्यम वर्षा भएको छ भने कतिपय ठाउँहरूमा भारी वर्षा समेत भएको छ। यसले धेरैजसो किसानहरूलाई राहत समेत मिलेको छ। तर सुदूरपश्चिम प्रदेशका कतिपय स्थानहरूमा चट्याङ र हावाहुरीका कारण ठूलो धनजनको क्षति समेत भएको छ। वर्षाले किसानलाई राहत मात्रै दिएन, आहत पनि बनाइसक्यो। सुदूरपश्चिमका विभिन्न जिल्लामा चट्याङ, हावाहुरी र असिना पानीले जनधनको क्षति गरेको छ। बझाङ, बाजुरा र डोटीमा चट्याङ लागेर 3 जनाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। असिना पानीले काट्न बाँकी रहेको र काटेर थन्क्याउने तयारीमा रहेको गहुँ बालीमा समेत नोक्सान पुगेको छ।
सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा बुधबार साँझदेखि बिहिबार बिहानसम्म चट्याङ, हावाहुरी, असिना र हल्का वर्षाले जनधनको क्षति गरेको छ। बझाङ, बाजुरा र डोटीमा चट्याङ लागेर 3 जनाको मृत्यु हुनुका साथै 11 जना घाइते हुनुभएको छ। बझाङको बित्थडचिर गाउँपालिका 3 बस्ने 78 वर्षीया धौलीदेवी बोहराको आफ्नै घरको भान्सा कोठामा खाना पकाउँदै गर्दा 81 चट्याङ लागेर घटनास्थलमै मृत्यु भएको छ भने उहाँकी दुई नातिनीहरू घाइते भएको प्रहरीले जनाएको छ। बाजुराको बुढीगङ्गा नगरपालिका 1 तल्लो कुणीमा चट्याङ लागेर बिरु सार्कीकी 9 महिने छोरी दृष्टि सार्कीको मृत्यु भएको छ भने बिरुकी श्रीमती 28 वर्षीया सञ्जिता सार्की घाइते हुनुभएको छ। त्यस्तै डोटीको सायल गाउँपालिका 6मा चट्याङ लागेर 33 वर्षीया कमला नागरीको पनि ज्यान गएको छ। चट्याङ लागेर कमलाकै 4 जना छोराछोरीहरू र 3 जना छिमेकीहरू गरी एकै गाउँका 7 जना घाइते हुनुभएको छ। डडेलधुराको अजयमेरु गाउँपालिका 6मा पनि चट्याङ लागेर 1 जना घाइते हुनुभएको बताइएको छ। केही ठाउँमा असिना सहितको वर्षाले काट्न बाँकी र काटेर थन्क्याउने तयारीमा रहेको गहुँबालीमा नोक्सानी पुगेको छ।
पानीले गर्दा हुरी बतासले गहुँ बालीहरू सबै भिजाइदियो। भिजाइदिइसकेपछि अब जुन आशा हामीले बोकेका थियौँ गहुँ बाली खेती गरेर आफ्नो केही आय आर्जन होला भनेर सोचेका थियौँ, त्यसमा अलि निराशादायक भएका छौँ।
त्यस्तै केरा र अन्य फलफुलमा समेत क्षति पुगेको छ। तर मकै र उखु खेतीका लागि भने वर्षा राहत सिद्ध भएको छ। जमिन भिजेका कारणले बाली सप्रिने किसानहरूको भनाइ छ।
अहिले पानी पानी भइसकेको छ यो खेतमा, यसले गर्दाखेरि चाहिँ सजिलै भएको छ अनि उखु सुक्न पनि लागेको थियो।
हावाहुरीकै कारण कञ्चनपुर सहित केही जिल्लामा विद्युत सेवा अवरुद्ध भएको छ। विद्युत प्राधिकरण भने मर्मतमा जुटेको छ। हावाहुरीले यहाँका केही स्थानीय बासिन्दाको घरमा समेत क्षति पुर्याएको छ।
बेलुका बयालाले गद्दाले हुरी गद्दाले पुरा यो बाढ खेती सब खेती ती साडी लाइब्रेरी भर्यो तसलाई तत्ते रहेन तत्ते खन्यौँ सबती तत्यो रासन भिजी कपडा भिजी रात बैठेर सिनारी अहिलेसम्म।
प्री मनसुन अवधिमा अचानक चट्याङ, हावाहुरी, असिना र हल्कादेखि मध्यम खालको वर्षाको जोखिम बढिरहन्छ। यस्तो बेलामा जल तथा मौसम विज्ञान विभागले जारी गर्ने सूचनाहरू प्रभावकारी बन्न सक्छन्। कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, कञ्चनपुर।
लामो समयपछि भएको वर्षाले किसानलाई खुसी बनाए पनि मुख्य राजमार्गहरू भने आज अस्तव्यस्त भए। अघिल्लो वर्ष असोजमा बाढी पहिरोले क्षति भएदेखि मर्मत भइरहेका र स्तरोन्नतिको क्रममा रहेका अधिकांश राजमार्गमा यातायात नै प्रभावित हुँदा यात्रुले शास्ति भोग्नु पर्यो। पूर्व मनसुनी प्रणाली सक्रिय हुँदा एक दिन परेको पानीले राजमार्ग नै अवरुद्ध हुने अवस्थाले समयमै मर्मत सम्भार नसके बर्खाभरि यात्रुले दुःख पाउने सङ्केत देखाइसकेको छ।
पानी परेपछि यो हिलो भइहाल्छ, हजुर देखिसक्नुहुन्छ यो हिलो भइहाल्छ। यो हिलोले गर्दाखेरि चाहिँ अब यो उकालोतर्फ चाहिँ सवारी जान नसक्ने अवस्था छ। जहिले पनि अब यो समस्या यही नै छ क्या।
यहाँ आउने यात्रुहरूलाई चाहिँ एकदम सकसपूर्ण यात्रा गर्न बाध्य छन्। हिजोदेखि परेको वर्षाका कारणले गर्दाखेरि यो निर्माणाधीन सडक एकदम हिल्लामे भएको अवस्था छ। सूर्यविनायकदेखि धुलीखेलसम्मको सडक निर्माणको क्रममा रहेका कारण पानीले गर्दाखेरि यो सडक एकदम हिल्लामे भएको अवस्था छ अहिले।
माथिबाट चाहिँ ब्ल्याक टपिङ गर्दै आउँदाखेरि चाहिँ अब कस्तो भयो भने माथिबाट चाहिँ अब पहिरोहरू खस्ने भए भएर अर्को चाहिँ हामीले काम गर्दाखेरि जुन खन्छौँ, खन्दाखेरि अहिलेको ब्ल्याक टप पनि भत्किने अवस्था रहन्छ नि त।
बिहिबार बिहान परेको सामान्य वर्षाको कारण पनि बुटोल नारायणगढ सडक खण्ड अन्तर्गत दाउन्नेमा सवारीको लामो जाम लाग्यो। 11 बजेदेखि 3 बजेसम्म सवारी नै बन्द गरेर मर्मत सम्भारको काम गरिरहेको यस खण्डमा बिहानैबाट सवारी लाम लागेका थिए।
सामान्य बर्खामा त तपाईँको धुलोमा चाहिँ गाडी चिप्लिएर एक्सिडेन्ट भइरहेको अवस्था छ भने अब थोरै माथि बर्खा, अझै बर्खा सुरु भइसकेपछि चाहिँ अत्यन्त नाजुक अवस्था हुने चाहिँ जानकारी र मैले आफ्नै भोगाई पनि त्यो रहेको छ।
अप्ठ्यारो त हेर्नुहोस्, अब पानी पऱ्यो भने नि गाडी चिप्लेर चढ्दैन माल ट्रकहरू। अब बस पनि चिप्लिन्छ, सानो गाडी पनि चिप्लिन्छ। अब छिटोभन्दा छिटो सरकारले विशेष गरी ध्यान दिनुपर्ने भयो यो दाउन्नेको बाटोलाई।
यो समस्या समाधानको लागि सम्बन्धित निकायले ध्यान नदिँदा यात्रुले वर्षेनी शास्ति भोग्नु परेको छ।
गैरातीको अविरल वर्षाको कारणले गैराती र आज बिहान पनि कर्णाली प्रदेशका विभिन्न राजमार्गहरूमा जुन अवरुद्ध भएको सडकहरू थियो त्यसलाई स्थानीय त्यहाँ प्रहरी खटिएर, ट्राफिक जनशक्तिहरू खटिएर र स्थानीयको समन्वयबाट मेसिनको प्रयोग गरेर अहिले सबै राजमार्गहरू पूर्ण रूपमा क्लियर भएको अवस्था छ।
सामान्य वर्षामा पनि देशका प्रमुख राजमार्ग, पूर्व पश्चिम राजमार्ग, अरनिको राजमार्ग, राप्ती राजमार्ग, कर्णाली राजमार्ग, बीपी राजमार्ग, पृथ्वी लोकमार्ग लगायतका धेरै राजमार्गहरूमा यातायात सेवा प्रभावित भएको छ। यसैगरी पहाडी भेगका र तराई क्षेत्रका भित्री सडकहरूमा पनि यातायात सेवा प्रभावित भएको छ। वर्षेनी दोहोरिने यो समस्या समाधानको लागि सम्बन्धित निकायले भने समयमा नै ध्यान दिएको पाइँदैन। त्यसैले वर्षेनी यात्रुले दुःख पाउने गरेका छन्।
आज काठमाडौँ उपत्यका सहित देशका अधिकांश स्थानमा हल्का तथा मध्यम वर्षा भएको छ। मौसममा कहिले सुधार हुन्छ यसैबारे थप कुरा गर्न मौसमविद गोविन्द कुमार झा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। गोविन्दजी, यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
हजुर धन्यवाद।
धेरै लामो समयपछि काठमाडौँ उपत्यका लगायत अधिकांश भूभागहरूमा वर्षा भएको छ। कहाँ कति वर्षा भयो?
पक्कै पनि धेरै समयपछिको अन्तरालमा हिजोदेखि आजसम्म पनि वर्षा भएको छ र यो वर्षाको कुरा गर्दाखेरि विशेष गरी कोशी प्रदेशको इलाम आसपासको क्षेत्रमा भारी वर्षा भएको छ। इलामको बारपाकझ्याङमा 110 मिलिमिटर वर्षा भएको छ। त्यसै गरी सर्लाहीको परवानीपुर केन्द्रमा लगभग 90 मिलिमिटर वर्षा भएको छ। त्यसै गरी अन्य देशका अधिकांश भूभागमा हल्कादेखि मध्यम वर्षा भएको छ।
मौसमको यही अवस्था कहिलेसम्म रहिरहन्छ? अब मौसम कहिलेदेखि सफा हुन्छ, सुधार हुन्छ?
मौसमको आगामी 3 दिनको कुरा गर्दाखेरि विशेष गरी तुलनात्मक रूपमा आजभन्दा भोलि केही सुधार छ, तथापि पनि भोलि देशभरि नै आंशिकदेखि साधारणतया बदलिरहने अवस्था देखिन्छ। देशको पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा चाहिँ मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ र देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना छ। यो क्रम चाहिँ पर्सिलाई पनि छ, तथापि पनि तुलनात्मक रूपमा आजभन्दा भोलि सुधार छ र भोलिभन्दा पर्सि सुधार छ।
अब वर्षातका कारण बाढी पहिरोको जोखिममा रहेको सबैभन्दा बढी कुन कुन जिल्लाहरू पर्छन् र सतर्कता कसरी अपनाउने?
अब यो विशेष गरी जोखिमको कुरा गर्दाखेरि हाम्रो देशको पूर्वी भूभाग र मध्य भूभागसम्म अलिकति बढी जोखिमको सम्भावना छ। कोशी प्रदेश, मधेश प्रदेश, बागमती र गण्डकी प्रदेशसम्मका विशेष गरी पहाडी भूभागहरूमा यो जुन मेघगर्जन चट्याङको वर्षाको त्यसले गर्दा चाहिँ हाम्रो मानवीय धनधनको क्षतिको अलिकति जोखिम रहन्छ। त्यही भएर चाहिँ हामीले सावधानी अपनाउनु पर्ने हुन्छ। यो प्री मनसुन सिजनमा दिउँसो अपराह्नको टाइममा मेघगर्जन चट्याङ सहित हल्का मध्यम वर्षा हुने सम्भावना रहन्छन्। अलिकति चट्याङ पर्दै गर्दाखेरि हामीले सावधानी अपनाउनु पर्ने हुन्छ र यो देशभरि नै यसको जोखिम भए तापनि विशेष गरी पूर्वी र मध्य भूभागसम्म यसको जुन मेघगर्जन चट्याङ छ यसको सम्भावना भोलि पर्सिलाई पनि छ र यसले गर्दा चाहिँ ती प्रदेशका स्थानीयवासीहरूले चाहिँ अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ।
जसरी देशका अधिकांश भूभागहरूमा वर्षा भएको छ, सबैभन्दा बढी यो प्री मनसुनमा सबैभन्दा बढी पानी पर्ने के आकलन गर्न सकिन्छ अथवा सबैभन्दा कम पानी पर्ने कुन क्षेत्रमा हुन सक्छ?
यो विभागले प्री मनसुनलाई यसरी आङ्कलन गर्दै आएको छैन। विशेष गरी विभागको तर्फबाट मनसुन सिजनलाई र विन्टर हामी हिउँदो वर्षा हिउँदो सिजन भन्छौँ, त्यो सिजनमा विभागले विगत केही वर्षदेखि आङ्कलन गर्दै आएको छ। र प्री मनसुनमा हामीले यो ऋतुगत आङ्कलन नगरे तापनि हामीले विभागले यो 3 दिनको साप्ताहिक भनौँ 7 दिनसम्मको मौसम पूर्वानुमान गर्दै आएको छ। हामीले यो साप्ताहिक मौसम पूर्वानुमान र 3 दिनको पूर्वानुमान हेर्दाखेरि हामीले विशेष गरी यो कोशी प्रदेश, मध्य प्रदेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका जिल्लाहरूमा हामीले अलिकति बढी सावधानी अपनाउनु पर्ने हुन्छ।
हुन्छ, जानकारीका लागि धन्यवाद गोविन्दजी। उहाँ हुनुहुन्थ्यो मौसमविद गोविन्द कुमार झा। मौसम कहिलेसम्म सफा रहन्छ भन्ने सन्दर्भमा कुराकानी गर्दै। अब बाँकी समाचार। नेताहरूले चुनावमा गुलिया प्रतिबद्धता जनाउने तर चुनावपछि भ्रष्टाचारमा लिप्त हुने विषय नयाँ होइन। आफूलाई वैकल्पिक राजनीतिक शक्ति दाबी गर्ने दलबाट सत्तामा पुगेका नेताहरूको प्रवृत्ति पनि उस्तै छ। जनमत पार्टीबाट मधेश प्रदेश सरकारमा वन तथा वातावरण मन्त्री रहेका त्रिभुवन शाह योजना खरिद बिक्री प्रकरणमा आलोचित पात्र हुन्। शाहले पदको गरिमा समेत नराखी गैरकानुनी ढङ्गले वडा वडामै गएर उपभोक्ता समिति बनाउनेदेखि विकास निर्माणका काम पनि आफैले ठेकेदार लगाएर गराइरहेको तथ्य फेला परेको छ।
मधेश प्रदेश सरकारमा अहिले वन तथा वातावरण मन्त्री रहेका त्रिभुवन शाहले चुनावताका मत माग्दै आफूले भ्रष्टाचार नगर्ने र गरेमा जुत्ताको माला लगाएर कालो मोसो दल्दै क्षेत्रभरि घुमाइदिनु भनेर मतदाता समक्ष बाचा गर्नुभएको थियो।
यदि भ्रष्टाचार में अगर जे हमरा कोई साबित कर देतै, कतौ प्रमाणित कर देतै, तऽ हम एहि से हम एकदम माने जे अनाउंस करै छी कि हमरा जूता के माला पहना के कालो मोसो दौल के पूरा ई 4 नंबर क्षेत्र में घुमा दैके।
तर मन्त्री बनिसकेपछि शाह अहिले मन्त्रालयको योजना खरिद बिक्री प्रकरणमा आलोचित बन्नुभएको छ। उहाँले पदको गरिमा समेत नराखी गैर कानुनी ढंगले वडा वडामै गएर उपभोक्ता समिति बनाउनेदेखि विकास निर्माणका काम पनि आफैले ठेकेदार लगाएर गराइरहेको तथ्य फेला परेको छ। सिराहा 4 कबाट निर्वाचित मन्त्री शाहले केही दिनअघि सिराहाको मिर्चिया नगरपालिका 5 का वडाध्यक्ष प्रदीप शाहलाई आफै आएर भेट्नु भएको थियो। मिर्चिया छेउको बताहारा जीवा खोलामा 1 करोडको तटबन्ध निर्माणका लागि आफूले गठन गरेको उपभोक्ता समितिलाई रुजु गरिदिन मन्त्री शाहले आर्थिक प्रलोभनसहित वडाध्यक्षलाई आग्रह गर्नुभयो।
रजिस्टर घुमाउने काम, सही गराउने काम त्यो पासमान टोलमा भइरहेको थियो। बुझ्दाखेरि बाहिर बाहिर चाहिँ समिति बनिसकेको छ। त्यो मन्त्रीज्यूले तार जालीको जुन काम छ नि, त्यो जाली बोल्डरको, त्यसमा यो सही गरिदिनु भनेर हामीले कुरा राख्नु भएको थियो मन्त्री।
मन्त्री शाहले यसरी उपभोक्ता समिति गठन गरेर योजनाका काम भने आफैले ठेकेदार लगाएर गराइरहनु भएको छ। यसका लागि मिर्चियास्थित संस्था चोकमा स्थानीय तह र जिल्ला समन्वय समितिबाट अनुमति नै नलिई ग्राभेल पनि भण्डारण गरेर राखिएको छ। यति मात्र होइन, अवैध ढंगले ग्राभेल उत्खनन तथा भण्डारण गरेर मन्त्री शाहले बिक्री पनि गर्दै आउनु भएको छ।
मंत्री जी के अपना घर से पुरबरिया जेतै, ओ फील्ड में जेतै से पूरा 50 टिप हेतै ओकर। राम रतन नहि अछि बंदीपुर के मुखिया, ओ मंत्री जी के आदमी छै, पूरा छै स्टॉक भेल।
पेट्रोल पंप के पछाड़ी में जे है ने से अपने वाला है ग्रेवेल।
हाँ।
50-60 टिप बेचबै नेताजी?
हाँ बेचबै हम, केना लेबह?
नहि, ओ कहै छलै जे अपनो काम है बोलू ओ झाजी।
हम काम है लेकिन तैयो बेचबै।
मन्त्रीहरूले वडा वडामै बिचौलिया राखेको, उनीहरू योजनाका चिठी र ठेकेदार बोकेरै आउने गरेको भन्दै स्थानीय जनप्रतिनिधि र अगुवाहरूले आक्रोश पोखेका छन्।
मान्य मन्त्रीज्यूहरूको बिचौलियाहरू प्रत्येक वडा वडामा को एउटा दुईवटा बिचौलियाहरू छन् र ठेकदार समेतै लिएर आउँछन्। अब नाम नभनौँ होइन, मन्त्रीज्यूहरू भनिसकेपछि पुगेको र त्यो बिचौलियाहरूले चिठी समेत लिएर आउँछन्। यो चिठीमा तोक लगाइदिनुहोस् पनि भन्छन्, यो ठेकदार हाम्रो हो उहाँलाई काम दिनुहोस् पनि भन्छन् र समिति समेत बनाएर आउँछ। अनि तपाईँ यसमा हस्तान्तरण गरिदिनुहोस् र यो समिति कार्यान्वयन हुन्छ त्यतिसम्म पनि भन्छन्।
अब मन्त्रीहरू नै आफैले उपभोक्ता समिति गठन गर्नु र आफैले ठेकादारहरूलाई लगाएर जुन भ्रष्टाचारी गरिरहेको छ, यो भन्दा दुर्भाग्यको कुरो के हुन सक्छ?
आफूलाई वैकल्पिक राजनीतिक दल दावी गर्ने जनमत पार्टीले आफ्ना मन्त्रीको यस्तो रवैयाप्रति आँखा चिम्लेर बस्नु निकै शङ्कास्पद छ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिरहा।
सरकारदेखि सदनसम्मका काम प्रभावकारी बनाउने भन्दै सत्तारूढ दलहरूले कार्यदल र संयन्त्र भन्दै बाह्य संरचना निर्माण गरे। राजनीतिक समस्या समाधानका लागि उच्च स्तरीय राजनीतिक संयन्त्रदेखि संसदीय समितिमा रहेका विचाराधीन विधेयक अघि बढाउने, सेवा प्रवाह सहज बनाउने जस्ता उद्देश्यले सत्तारूढ दलले कार्यदलहरू बनाए। तर न संयन्त्रहरूले गर्ने भने जस्तो काम भयो, न सरकारको कामले नै गति लिएको छ। बरु अहिले संयन्त्रमै रहेका नेताहरूले सरकारको कामप्रति प्रश्न उठाउन थालेका छन्।
सरकारको गतिलाई बल दिन प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा दुई दलका महत्त्वपूर्ण नेतासहित गठित उच्च स्तरीय राजनीतिक संयन्त्रका महत्त्वपूर्ण सदस्यहरू नै सरकारको कामप्रति असन्तुष्टि पोख्न थालेका छन्। काङ्ग्रेस महामन्त्री गगन थापाको अभिव्यक्ति त्यसैको नमुना हो।
यो सरकारले लिने जुन दिशा हुन्छ, गति हुन्छ, खास गरी सुधारको जुन बाटोहरू छ त्यसको नीतिगत विषयहरूमा हामीले बल पुर्याउने। त्यसैले यो बेलामा यो मान्य सम्माननीय केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकार जो हाम्रो जोइन्ट सरकार छ, यो सरकारले ठिक बाटो समातोस् भनेर त्यहाँ बसेर सुझाव दिने, त्यसका निम्ति मद्दत गर्ने कामहरू हामीहरू गरिरहेका छौँ, गर्ने कोसिस गरिरहेका छौँ। तर अल्टिमेटली कुरा के रहेछ भने म त त्यही कुरा बुझ्यो, यो बिँड तातेर केही हुँदो रहेछ, तापकै तात्नुपर्छ। जिम्मा लिएको तापकै तात्यो भने बल्ल परिणाम आउँछ।
संयन्त्रको बैठक लगातार बसिरहेकै देखिन्छ। सरकारलाई गति दिन र दुई दलका बीचमा मतभेद नदेखियोस् भन्ने भूमिका त छँदैछ। सरकारलाई नीतिगत तहमा सघाउने प्रयास गरिरहेको दावी संयन्त्रका सदस्यले गर्ने गरेका छन्, तर सरकारले तदनुसार काम गर्न नसकेको थापाको भनाइ छ।
जुन गतिमा सरकारले काम गर्नुपर्छ भन्ने हाम्रो अपेक्षा हो, त्यो गतिमा काम भने हुन सकिरहेको छैन। म अहिले एउटा जिम्मेवारीमा छु, संयन्त्रको जिम्मेवारी। कहिलेकाहीँ साथीहरूलाई के लाग्छ फेरि भने संयन्त्र भनिसकेपछि यसैले सबै कुरा गर्छ। यसबाट पनि तपाईँहरू कमसेकम मेरो क्षेत्रको साथीहरू क्लियर हुनुपर्छ। यो सरकारले गर्ने काम सरकारले गर्नुपर्छ। हेर्नुहोस्, यो संयन्त्रले गर्ने भए यो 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 नियुक्ति, सरुवा, बढुवा यस्तो काम पनि त्यो राजनीतिक संयन्त्रले गर्छ अथवा गर्नुपर्छ भन्ने ठान्यौँ भने त यो त डेमोक्रेटिक गभर्मेन्टै भएन नि।
संयन्त्रमा भएकै छलफलका आधारमा कानुनी जटिलता फुकाउन भन्दै अध्यादेश जारी पनि गरियो, जुन पारित भइसके। त्यसलाई कार्यान्वयनमा लैजाने विषयमा पनि सरकारमाथि संयन्त्रभित्रैबाट प्रश्न उठाइएको छ। सरकारले आर्थिक क्षेत्रको सुधारका लागि पनि कार्यदल गठन गरेको छ। कार्यदलले अध्ययन सकेर प्रतिवेदन बुझाउने चरणमा छ। अर्कोतर्फ सदनलाई प्रभावकारी बनाउनका लागि नेपाली काङ्ग्रेस र नेकपा एमालेका सचेतकहरू सहितको कार्यदल गठन गरिएको छ। तर यो कार्यदलले शिक्षकका समस्या समाधानदेखि वर्षौंदेखि प्रदेश र स्थानीय तहले माग्दै आएका कानुन अगाडि बढाउन सकेन।
सङ्घीय निजामतीसँग सम्बन्धित विधेयकको झन्डै हामीले 80% काम सम्पन्न गरिसकेका छौँ। उपसमितिले प्रतिवेदन बनाएर पठाइसकेको छ। केही विषयहरू अब कमिङ हाउसमा त्यसलाई पारित गर्ने गरी हामी जाने त्यो तहमा पुगिसकेका छौँ, एउटा सकारात्मक कुरा। दोस्रो, शिक्षा विधेयकका हकमा पनि हामीले 35 दिनको म्याद दिएर उपसमितिले काम गरिरहेको छ। अब मेरो विचारमा कमिङ हाउसको हामी 8-10 दिनभित्रै, आह्वान भएको 8-10 दिनभित्रै त्यसलाई पारित गरेर जान सक्ने ठाउँमा त्यस हिसाबले गतिमा काम गरिरहेका छौँ। त्यस कारण कतिपय विधेयकका चाहिँ एकदम मल्टिपल स्टेक होल्डरहरू हुन्छन्, त्यो महत्त्वपूर्ण र दूरगामी असर पार्ने खालका विधेयकहरूले केही समयहरू छलफलकै लागि पनि लिन्छ।
विधेयक अधिवेशनमा 2 दर्जनभन्दा बढी कानुन पास गर्ने दावी गरिए पनि 9 विधेयक मात्रै पारित भए। उता समितिमा विचाराधीन विधेयकहरू पनि फटाफट अगाडि बढ्न सकेका छैनन्।
विधि निर्माण जटिल विषय हो पहिलो कुरा त। दोस्रो कुरा त नयाँ विधेयकमा धेरै कुराहरू जुन नयाँ विधेयकहरू छन्, संशोधन विधेयक मैले भनिनँ, नयाँ विधेयकहरूमा धेरै कुराहरूमा धेरै पक्षहरूबाट छलफलको माग गर्दछ समितिमा छलफल गर्ने क्रममा, र त्यो यसरी गरिने छलफलहरूले समय लिन्छन् नै। सरकारलाई धेरै भएका विधेयकहरूको सन्दर्भमा चाहिँ संशोधनहरू पनि अलिक बढी पर्छन् नै। संशोधन मान्य सदस्यहरूले नै राख्ने हो, अनि संशोधनकर्ता मान्य सदस्यहरूको लाई बोलाएर समितिमा छलफल गरिने, अनि कहिले कहिले छलफलहरू लम्बिन्छ।
सरकारी पक्षले काम भइरहेको दावी गरे पनि स्थिति कस्तो छ भने अख्तियार सम्बन्धी विधेयक उपसमितिले टुङ्ग्याउँदा पनि रोकिने अवस्था छ। सङ्घीय निजामती सेवाका सबै विषयमा उपसमितिले पनि सहमति गर्न सकेन। यसैले देखाउँछ सत्तारूढ दलले संयन्त्रमाथि संयन्त्र खडा त गरे, तर तिनले प्रभाव भने देखाउनै सकेनन्। हुन पनि सरकारको प्रभावकारिता देखिनका लागि सरकारले नै काम गर्नुपर्छ, वरिपरि संयन्त्रको लस्कर लगाएर पुग्दैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, तराई मधेस केन्द्रित 7 दल फेरि एकपटक मोर्चा बनाएर एकबद्ध भएका छन्, के भन्नुहुन्छ? ए सत्ता बार्गेनिङको बाटो, बी एजेन्डामा एकता र सी जनता अल्मल्याउने मेलो। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सत्ता बार्गेनिङको बाटोमा 39%, बी एजेन्डामा एकतामा मात्र 6% र सी जनता अल्मल्याउने मेलोमा 55% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, सत्तारूढ दलले बनाएका संयन्त्र र कार्यदलका सदस्य नै सरकारका कामप्रति सन्तुष्ट देखिएनन्, के भन्नुहुन्छ? ए सरकारको कामै कमजोर, बी राजनीतिक भाषणबाजी र सी समीक्षा आवश्यक। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। हामीसँग समाचार अझै बाँकी नै छन्।
कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनमा वरिष्ठ अधिवक्ता विजय प्रसाद मिश्र नेतृत्वको लोकतान्त्रिक प्रगतिशील प्यानल विजयी भएको छ।
बार अध्यक्षमा वरिष्ठ अधिवक्ता मिश्र 5052 मतसहित विजयी हुनुभयो। उहाँका निकटतम प्रतिस्पर्धी व्यावसायिक समूहका वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठले 2621 मत प्राप्त गर्नुभयो। विजयी भएपछि नवनिर्वाचित अध्यक्ष मिश्रले न्यायपालिकामा रहेका विकृति विसङ्गति हटाउन लागि पर्ने प्रतिबद्धता जनाउनुभयो।
गोपाल कृष्ण घिमिरेलाई बोलेकै कुरालाई लिएर फौजदारीमा परिणत गरेर अदालतको अवहेलना मुद्दा लगाइएको कुरामा हामी असाध्यै गम्भीर छौँ। जब यो मुद्दाको टुङ्गो लाग्छ बेन्चबाट, तब बार एसोसिएसनले उठाएका अरू एजेन्डाहरू पनि सम्बोधन भइसकेपछि हामी एउटा मार्गमा अघि बढ्छौँ। बारको वाक स्वतन्त्रतामा नियन्त्रण गरेर बेन्च वा राज्यको कुनै पनि प्रणाली अघि बढ्छ भन्ने हामीलाई लाग्दैन। यो शहीद शुक्रराज शास्त्रीदेखि विभिन्न शहीदहरूको शहादतबाट धेरै सङ्घर्ष गरेर स्थापना गरेको वाक स्वतन्त्रता कसैले नियन्त्रण गर्छ, वकिलको टाउकोमाथि तरवार राख्छ भने त्यो कुरा हाम्रो लागि राज्यको जुनसुकै निकायले गरेको भए पनि सही हुँदैन।
नवनिर्वाचित अध्यक्ष मिश्रले आफ्नो कार्यकालमा बारले न्यायपालिका स्वच्छ बनाउन भूमिका निर्वाह गर्ने बताउनुभयो। संविधान संशोधन, न्यायपालिका तथा न्याय परिषद संरचनाको सुधार र न्याय परिषदको कार्य पद्धतिमा सुधारको योजना रहेको पनि उहाँले जानकारी दिनुभयो। यस्तै महासचिवमा वरिष्ठ अधिवक्ता केदार कोइराला 4874 मतसहित निर्वाचित हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी व्यावसायिक समूहका यज्ञमणि नेउपानेले 2367 मत प्राप्त गर्नुभयो। नवनिर्वाचित महासचिव कोइरालाले बार र बेन्चको सम्बन्ध सुधार गर्न ध्यान दिने बताउनुभयो।
न्यायपालिका र बारको बिचको सम्बन्धलाई हामीले राम्रो बनाउनको लागि हामी अन्तर्क्रिया र छलफल गर्छौँ। त्यो अन्तर्क्रिया र छलफल गर्ने कुरालाई सम्बन्ध चिसो बनाउने भन्दा अब यो सम्बन्धलाई प्रगाढ बनाउनुपर्छ, न्यानो बनाउनुपर्छ र हाम्रा असमझदारीहरू केही छन् भने त्यसलाई हाम्रो वार्ता र संवादद्वारा त्यसको समाधान गर्नुपर्छ र त्यो दिशामा अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ मान्यता रहेको छ।
यस्तै उपाध्यक्षमा कोशीबाट पद्म प्रसाद लिम्बू, मधेसबाट अजय शङ्कर झा, बागमतीबाट तेजबहादुर रावल, गण्डकीबाट भूपेन्द्र खनाल, लुम्बिनीबाट कृष्णप्रसाद पोखरेल, कर्णालीबाट विवश कुमार बस्नेत र सुदूरपश्चिमबाट सिद्धराज ओझा निर्वाचित हुनुभएको छ। नेपाल बारको शनिबार भएको निर्वाचनमा सत्तारूढ एमाले र कंग्रेस निकट कानून व्यवसायी संगठनले गठबन्धन गरी अध्यक्षमा विजय प्रसाद मिश्रलाई अगाडि सारेका थिए। प्रतिपक्षी माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी लगायत निकट कानून व्यवसायीका संगठनले भने रमन कुमार श्रेष्ठ नेतृत्वको प्यानल बनाएका थिए। अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौं, संवैधानिक सर्वोच्चता र विधिको शासनलाई बलियो बनाउन नेपाल बारको भूमिका कस्तो हुनुपर्छ?
नेपाल बारका सदस्यहरू पहिलो शर्तमा राजनीतिक दलको भागभण्डाबाट मुक्त हुनुपर्छ, पार्टीगत राजनीतिबाट मुक्त भएर विधिको शासन लागू गराउनुपर्छ।
महिलाहरूको क्षमता विकास सँगसँगै हरेक ठाउँमा चाहिँ महिला कानुन व्यवसायीहरूको चाहिँ प्रतिनिधित्व मात्रै होइन कि उहाँहरूको चाहिँ अर्थपूर्ण सहभागिता भयो भने
बार आफै चुक्नुभन्दा पनि कतिपय कुराहरू अब दलगत रूपमा लाग्यो भने त त्यसको अर्थ भएन। आफ्नो पार्टीले के निर्णय गरेको छ त्यो राम्रो नराम्रो नभनिकन त्यसै समर्थन गर्न थाल्यो भने त्यहाँ संवैधानिक सर्वोच्चताको प्रश्न आउँदैन।
कानुनको जगमा टेकेर न्याय प्रदान गर्नका लागि र समाजमा सामाजिक न्याय स्थापित गर्नका लागि बारले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।
न्यायमा आँच आउने अवस्था आयो भने
न्यायालयमा राजनीति नहोस् भन्ने सुझाव छ।
कानुनको अक्षरशः पालना गर्ने गरी विधिलाई विधिवत रूपमा सञ्चालन गर्नका लागि मुख्य रूपमा भूमिका निर्वाह गर्नुपर्छ।
रिटको माध्यमबाट ट्र्याकमा ल्याउने, सरकारलाई सही ट्र्याकमा हिँडाल्ने।
विभिन्न बार युनिटहरू छन्, तिनीहरूको चाहिँ संस्थागत सुधार, आवधिक निर्वाचन, त्यसपछि चाहिँ बार बेन्चको सम्बन्धमा चाहिँ एउटा नयाँ आयाम थप्नको लागि चाहिँ विभिन्न बार युनिटहरूलाई पनि संस्थागत रूपमा चाहिँ उनीहरूलाई चाहिँ बलियो बनाउनु जरुरी छ।
कानुन व्यवसायको वृद्धि विकासको लागि चाहिँ धेरै कामहरू गर्नुपर्छ।
विधिको शासनलाई आत्मसात गरेर आफ्ना गतिविधिहरू अगाडि बढायो भने हामीले संविधानको सर्वोच्चता कायम गर्न सक्छौँ।
अहिले पछिल्लो समयमा देखिरहेको जुन राजनीतिक विसङ्गतिहरू छ, जुन राजनीतिक खालको एक खालको परिवेश र एउटा सिनारियो देखेको छ, त्यो परिवेश र सिनारियोलाई चिर्न पर्छ।
आवश्यकता पर्दाखेरि त्यसलाई चाहिँ खबरदारी गर्ने र चाहिँ त्यसलाई चाहिँ सधैँ चाहिँ नेपाल बार एसोसिएसन छ है, हामीले दायाँमा गर्यौँ भने नेपाल बार एसोसिएसनले हामीलाई छोड्दैन भन्ने एउटा अनुभूति दिलाउनु पर्ने अवस्था नेपाल बारको हो।
विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग गर्दै सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीहरूले आज 9 दिन पनि सडक आन्दोलनलाई निरन्तरता दिएका छन्। नेपाल शिक्षक महासंघको आह्वानमा देशभरका शिक्षक कर्मचारी काठमाडौँमा भेला भएर आन्दोलन जारी राखेका छन्। शान्तिपूर्ण आन्दोलन गरिरहेका शिक्षकहरूले आज माइतीघरदेखि बिजुली बजार पुलसम्मको सडक ठप्प पारी आन्दोलन गरेपछि केही बेर तनाव सिर्जना भयो। आन्दोलनरत शिक्षक र प्रहरीबीच ठेलमठेलको अवस्था समेत भएको थियो। शिक्षकहरूको आन्दोलनका कारण माइतीघरदेखि बानेश्वरसम्मको सडकमा यातायात आवागमन दिनभर प्रभावित हुने गरेको छ। यसैबीच शिक्षकहरूले आफ्ना मागका विषयमा आज शिक्षा मन्त्री विद्या भट्टराईसँग छलफल गरेका छन्। सरकारसँग औपचारिक वार्ता गर्न अस्वीकार गर्दै आएका शिक्षकहरूले साँझ मन्त्रीसँग आफूहरूका मागका विषयमा सामान्य छलफल गरेका हुन्। नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले देशमा राजतन्त्र फर्कने कुनै सम्भावना नरहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय सभामा कंग्रेस संसदीय दलका नेता समेत रहनुभएका नेता सिटौलाले राजाले भन्दा देश जनताले बचाउने बताउनुभयो। उहाँले पूर्व राजालाई मन भए राजनीतिमा आउन चुनौती पनि दिनुभयो।
मन छैन आऊ राजनीतिमा, के छ गर्न पाउँछ। इन्डियामा राजै राजाहरू थिए भारतमा, ब्रिटिस साम्राज्य हुँदाखेरि राजै राजा थिए। राजालाई जित्दै जित्दै ब्रिटिसले एउटा भारत एउटा भूभाग बनायो होइन त। ती सबै राजाहरूले राजनीतिमा आएका छन्। आयो हुन्छ, के छ, स्वागत छ राजनीतिमा आउँदा, के फरक।
कंग्रेस पूर्व महामन्त्री समेत रहनुभएका सिटौलाले आवश्यक अनुसार संविधान संशोधन गर्ने पक्षमा सत्तारूढ दलहरू रहेको बताउनुभयो। भूकम्प प्रभावित म्यानमारमा नेपालले पठाएको करिब 27 टन बराबरको राहत सामग्री म्यानमार सरकारलाई हस्तान्तरण गरिएको छ। बुधबार बेलुकी राहत सामग्री लिएर नेपाल वायु सेवा निगमको चार्टर्ड विमान म्यानमार गएको हो। नेपालले करिब 1 करोड 40 लाख बराबरको 27 टन राहत सामग्री उपलब्ध गराएको छ। राहत सामग्री लिएर परराष्ट्र मन्त्रालयको दक्षिण पश्चिम डिभिजन प्रमुख तपस अधिकारी सहितको 16 सदस्यीय प्रतिनिधि मण्डल बिहान 3 बजे म्यानमार पुगेको थियो। खाद्य पदार्थ पकाउन चाहिने भाँडाकुँडा, औषधि, ब्लड ट्रान्सफ्युजन सेट, टेन्ट लगायतका सामग्री सहयोग गरिएको छ।
नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार म्यानमारमा भर्खरै गएको भूकम्पमा चाहिँ पीडितहरूलाई राहत सामग्री पठाउने निर्णय भएको थियो। त्यसमा नेपाल सरकार र निजी क्षेत्रहरूको संयुक्त रूपमा पहल गरेर सङ्कलन गरेको सामग्री, विशेष गरी खाद्यान्न, औषधि, लत्ता कपडा, टेन्ट टार्पोलिन, त्यसपछि अर्को सर्जिकल इक्विपमेन्टहरू केही लगायतका सामानहरू चाहिँ हामीले 27 टन, करिब 27 टन सामग्री हामी लिएर आएका छौँ आज विशेष विमानबाट म्यानमारको राजधानी नेपिडोमा। र अहिले हामीले भर्खरै यहाँको चाहिँ परराष्ट्र मन्त्रालयका अधिकृतलाई हाम्रो सामग्रीहरू हस्तान्तरण पनि गऱ्यौँ।
राहत सामग्री म्यानमार सरकारका प्रतिनिधिलाई हस्तान्तरण गरी नेपाली टोली फर्किसकेको छ। भूकम्पमा परी म्यानमारका 18 जना नेपाली भाषी नागरिकको मृत्यु भएको छ।
व्यक्तिहरूको यो शहादत प्राप्त गर्ने व्यक्तिहरूको सङ्ख्या चाहिँ करिब 3600 र करिब 50,000 घरहरू चाहिँ नि भूकम्पबाट प्रभावित भएको, 70वटा पुलहरू चाहिँ क्षतिग्रस्त भएको भन्ने खालको चाहिँ आँकडा छ। यो चाहिँ आजसम्मको डेटा हो, आउँदैछ यो भनौँ न, अब डिटेल त अब पछि विस्तृत चाहिँ नि आउला। नेपालीहरूको हकमा चाहिँ नेपाली भाषी यहाँको बासिन्दाहरू, म्यानमारको नागरिकहरू चाहिँ 18 जनाको चाहिँ क्याजुअलिटिज डेथ भएको र अरू 10-15 जना जति चाहिँ हराइरहनु भएको छ।
नेपाली सेनाको मेडिकल टिम यसअघि नै म्यानमार पुगेर उपचारमा खटिरहेको छ। म्यानमारमा चैत 15 गते 7.7 म्याग्निच्युडको भूकम्पमा परी अहिलेसम्म 3591 जनाको ज्यान गइसकेको छ भने 148 जना बेपत्ता छन्।
सभामुख देवराज घिमिरे अन्तर्व्यवस्थापिका संघ आइपियुको महासभामा जलवायु परिवर्तनले पारेको प्रभाव र सामाजिक न्यायमा देखा परेको असमान व्यवहारका विषयमा छलफल भएको बताउनु भएको छ। उज्बेकिस्तानको राजधानी तासकेन्टमा 7 दिन चलेको सम्मेलनमा सहभागी भएर आज काठमाडौँ फर्कनुभएका सभामुख घिमिरेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँगको कुरा गर्दै जलवायु परिवर्तन र द्वन्द्वले विश्वलाई पारेको प्रभाव न्यूनीकरणबारे छलफल भएको जानकारी दिनुभयो। उहाँले हिमाली राष्ट्रका लागि जलवायु न्याय अनिवार्य भएको भन्दै अन्तर्राष्ट्रिय साझेदारीमा सन्तुलन कायम गरेर अघि बढ्नुपर्नेमा आफूले जोड दिएको बताउनुभयो।
क्लाइमेट चेन्जले पाइरहेका असरहरूको सन्दर्भमा, अहिले द्वन्द्वले संसारलाई पाइरहेका प्रभावको सन्दर्भमा र सामाजिक न्यायमा देखा परिरहेका असमानतालाई कसरी अन्त्य गर्दै अगाडि जान सकिन्छ भन्ने सन्दर्भमा चाहिँ विभिन्न समितिहरूमाथि भएका बहस छलफलमा हाम्रो सघन के भनेदेखि अनुभव आदान प्रदान गर्ने कामहरू भयो।
सम्मेलनमा संसदको काम कारबाही, असंलग्न राष्ट्रहरूको आन्दोलनलाई प्रभावकारी बनाउने विषयमा समेत छलफल भएको उहाँको भनाइ थियो। आइपियु अन्तर्गतको दिगो विकास स्थायी समितिको सदस्यमा राष्ट्रिय सभाका सांसद अन्जान शाक्य र स्वास्थ्य सम्बन्धी समितिको सदस्यमा सांसद सोभिता गौतम विजयी हुनुभएको छ। आइपियुको सम्मेलनमा 182 राष्ट्रका प्रतिनिधि सहभागी भएका थिए। सांस्कृतिक तथा ऐतिहासिक महत्त्व बोकेको भक्तपुरको प्रसिद्ध बिस्का जात्रा बिहिबारदेखि सुरु भएको छ। नयाँ वर्ष लाग्न 4 दिन अघिबाट सुरु हुने बिस्का जात्रा भक्तपुरमा 8 रात 9 दिनसम्म धुमधामका साथ मनाइन्छ। जात्राको पहिलो दिन भैलख अर्थात् भैरवनाथ र भद्रकालीको रथ तानेर जात्रा सुरु हुन्छ। त मारी टोलमा रहेको भैरव मन्दिरमा विधिवत पूजापछि मूल देवतालाई रथमा विराजमान गराएर जात्रा सुरु हुन्छ। विशेष गरी जात्रामा त मारी टोलमा रहेको प्यागोडा शैलीको 3 तले भैलखलाई तल्लो र माथिल्लो टोलका स्थानीयले आफ्नो टोलमा लैजान दुवै क्षेत्रबाट रथलाई होस्टे हैसेको लयमा तानातान गर्ने प्रचलन छ। यो नै जात्राको प्रमुख आकर्षण हो। जात्राको पहिलो दिन आज भैरवनाथको रथ तल्लो टोलको टौमढीबाट सहरका विभिन्न स्थान हुँदै वंशगोपाल चौकसम्म र माथिल्लो टोलका दत्तात्रेय मन्दिरसम्म लैजाने परम्परा रहिआएको छ। जात्रा सुरु हुने पहिलो दिनलाई दयो क्वाबिज्यागु अर्थात् भैरवनाथको रथ तल्लो टोलमा विराजमान हुने भनिन्छ। रथलाई गहिटी टोलमा ल्याएर आजको जात्रा समापन भएको छ। लिच्छवी कालदेखि मनाइँदै आएको बिस्किट जात्रा हेर्नाले शत्रु नाश हुन्छ भन्ने मान्यता रहिआएको छ। हामीसँग समाचार अझै बाँकी नै छन्।
अर्थ र विकास।
सरकारले आगामी आर्थिक वर्षमा दोहोरोपना भएका तथा प्रतिफल नदिएका 50वटा सरकारी कार्यालय खारेज गर्ने तयारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली समेत सहभागी आजको बजेट छलफलमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले 50वटा सरकारी कार्यालय खारेज गर्ने जानकारी दिएको हो। प्रधानमन्त्री कार्यालयका सचिव चूडामणि पौडेलले कार्यालयले तयार पारेको सूची मन्त्री परिषदबाट पास गरिदिन आग्रह गर्नुभयो। यस्तै अर्थ मन्त्रालयले सामाजिक सुरक्षा दायित्वमा बजेटको 16% खर्च भइरहेको र लक्षित समूह बाहेकले पनि सुविधा लिएको भन्दै सामाजिक सुरक्षा कार्यक्रमको पुनर्मूल्याङ्कन सुझाव दिएको छ। मन्त्रालयका बजेट महाशाखा प्रमुख श्रीकृष्ण नेपालले सरकारी कार्यालयहरूमा अनावश्यक दरबन्दी सिर्जना गर्ने होड रहेको भन्दै त्यो रोक्न आग्रह गर्नुभयो। संघीयतापछि केन्द्र सरकारका रहेका कर्मचारीको दरबन्दी 48,000बाट बढेर 56,000 पुगेको छ। पछिल्ला 5 वर्षमा मात्रै 8,000 दरबन्दी थपिएकाले पनि यस्तो कार्य रोक्न अर्थका अधिकारीहरूले आग्रह गरेका थिए। छलफलमा बजेटले नधान्ने भन्दै नयाँ योजना नथप्ने विषयमा पनि जोड दिइएको थियो।
बजेटको जुन तरिकाले बजेटहरू बनिरहेछन् त्यसलाई रिफर्म गर्ने पहिलो नम्बर। रिफर्म कसरी गर्ने भन्दा प्रायोरिटाइजेसन चाहिँ जुन हिसाबले लथालिङ्ग तरिकाले बजेट विनियोजन हुन्थ्यो पहिला त्यसलाई करेक्सन गर्ने। परियोजना ब्याङ्कलाई चाहिँ अक्षरशः लागू गर्ने, 3 करोड चाहिँ बजेटको चाहिँ जुन चाहिँ हामीले राखेका छौँ त्यो सिलिङलाई चाहिँ कन्टिन्यू गर्ने। तेस्रो चाहिँ के हो भन्दाखेरिमा हामीले चाहिँ त्यो रिसोर्स खोज्ने मात्रै भनेको रिसोर्स चाहिँ अब रेभेन्यू कसरी कलेक्सन गर्ने, कसरी बढाउने भन्ने कुरा पनि तेस्रो। चौथो चाहिँ हामी अनावश्यक खर्च कटौती गर्ने भन्ने हिसाबले भइरहेछ।
छलफलमा अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षमा चालु खर्च नै 12 खर्ब 47 अर्ब रुपैयाँ दायित्व सिर्जना हुन लागेको जानकारी दिनुभएको थियो। 3 वर्षमा कर्मचारीको तलब बढाउनुपर्ने दायित्व भए पनि सरकारी आम्दानी खुम्चदा बजेट बनाउन सकस भइरहेको उहाँको भनाइ छ। मन्त्रालयका अनुसार उठेको राजस्व जति कर्मचारीको तलब भत्तामा खर्च हुने देखिएको छ। मन्त्री पौडेलले बहुवर्षीय आयोजनाको दायित्व 6 खर्ब भन्दा बढी भएको र अर्को वर्ष सार्वजनिक ऋण तथा सावा भुक्तानीकै लागि 4 खर्ब 10 अर्ब रुपैयाँ भन्दा बढी लाग्ने बताउनु भएको थियो। छलफलमा विभिन्न मन्त्रालयका मन्त्री र सचिवहरूले प्रदेश तथा स्थानीय तहमा अनावश्यक खर्च बढेको भन्दै मितव्ययिता अपनाउन सुझाव दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले उत्पादन र रोजगारी वृद्धि गर्ने ठोस योजना सहितको बजेट ल्याउन निर्देशन दिनुभएको छ। आगामी आर्थिक वर्षको बजेट तर्जुमा तथा प्राथमिकता निर्धारणका सम्बन्धमा सिंहदरबारमा आज आयोजित छलफलमा प्रधानमन्त्री ओलीले बजेटमा रोजगारी र उत्पादन वृद्धिलाई प्राथमिकता दिन निर्देशन दिनुभयो। सबै मन्त्रालयका मन्त्री र सचिवहरू सहितको छलफलमा प्रधानमन्त्रीले स्रोतका आधार बिना बजेट ल्याइने प्रवृत्ति अन्त्य गर्न पनि आग्रह गर्नुभयो। सरकारले आगामी जेठ 15 गते संघीय संसदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दैछ। त्यसअघि बजेटका प्राथमिकता र सिद्धान्तबारे सदनमा छलफल हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार र निजी क्षेत्रको सहकार्यबाट राष्ट्रिय उपलब्धि हासिल गर्नुपर्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको 59औं वार्षिक साधारण सभाको उद्घाटन सत्रलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले केही गर्न सक्छौं र गर्नुपर्छ भन्ने संकल्प प्रकट भएमा खुसी व्यक्त गर्नुभयो। उहाँले निजी क्षेत्र विकासका लागि कम्मर कसेर आत्मविश्वासका साथ लागेकाले सरकार त्यसलाई सघाउन तयार रहेको स्पष्ट पार्नुभयो।
स्थायित्वको लागि बनेको, सुशासन र विकासका लागि बनेको मुख्य एजेन्डै यही हो अहिलेको सरकारको। अस्थिरताको अन्त्य, अस्थिरता हुन नदिने, स्थिरता र स्थायित्व। स्थिरता र स्थायित्व भनेको जकडिएको स्थिरता, जकडिएको स्थायित्व होइन, गतिशील स्थिरता, गतिशील स्थायित्व।
प्रधानमन्त्री ओलीले निजी क्षेत्रले दिएका सुझावका आधारमा सरकारले नीति र कानून बनाउँदै आएको पनि स्पष्ट पार्नुभयो। कार्यक्रममा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले हरेक वर्ष श्रम बजारमा प्रवेश गर्ने करिब 5 लाख युवालाई रोजगारी दिन क्षमता निजी क्षेत्रको नरहेको बताउनुभयो। नेपालको प्रगति जति हुनुपर्ने थियो त्यति हुन नसकेको उहाँको भनाइ छ।
हामी सामान्य सुधारको माग गरिरहेका चाहिँ छौँ। हामी चाहिरहेका छौँ कि नागरिक एपबाट व्यवसाय दर्तादेखि सम्पूर्ण काम गर्न चाहिँ सकियोस्। त्यसतर्फ सरकारले पहल गरोस्। यसमा निजी क्षेत्र र दात्री निकायको पनि सहयोग जुटाउन चाहिँ सकिन्छ। सुशासन अभिवृद्धिका लागि दोस्रो काम सदाचारलाई बढावा दिनु हो। कानुनी आधार पनि सुशासन प्रवर्धन हुने गरी निर्माण गरिनुपर्छ। भूत प्रभावी कानुनले अविश्वास बढाएको उदाहरण हामीसँग छ। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं बजेटलाई सुधारको प्रस्थान बिन्दुका रूपमा ल्याउन आवश्यक छ। हामी धेरै गर्न सक्छौँ।
व्यवसायीहरूले सरकारी प्रतिबद्धताको सही कार्यान्वयन गर्न माग गरेका थिए।
उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले योजना बिना आयोजनाहरूमा बजेट विनियोजन गर्दा कार्यान्वयनमा समस्या देखिएको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको आज बसेको बैठकमा मन्त्री पौडेलले अध्ययन नगरी बजेटमा कार्यक्रम राख्दा कार्यान्वयन हुन नसकेको बताउनु भएको हो। चालु आर्थिक वर्षमा अध्ययन नै नगरी 11,000 आयोजनामा बजेट राखिएको र त्यसलाई अघि बढाउन नसकिएको बताउँदै आगामी आर्थिक वर्षको बजेट निर्माण गर्दा सीमित स्रोतलाई ध्यान दिइने उहाँको भनाइ छ।
हामीले चालु आर्थिक वर्षमा करिब करिब बिना अध्ययनका करिब 11,000 योजनाहरू, हामीसँग 7,000 योजना थियो। 7,000 योजनाको सूचीमा हामी 11,000 योजना थपेर 18,000 पुर्याउँ र हामी चाहिँ अनि बजेट कार्यान्वयन गर्छौँ भनेर अगाडि बढ्यौँ। स्वभावैले बिना अध्ययनका बिना तयारीका आयोजनाहरूमा बजेट लोड गरिसकेपछि त्यसले चाहिँ के भनेदेखि त्यसको कार्यान्वयनमा नयाँ चुनौती सिर्जना हुनु स्वाभाविक हो। त्यस हिसाबले पनि यो बजेट कार्यान्वयनमा समस्याहरू सृजना भएको छ भन्ने कुरा म राख्न चाहन्छु।
मन्त्री पौडेलले क्यालेन्डर बनाएरै आगामी आर्थिक वर्षको बजेटको काम भइरहेको जानकारी दिनुभयो। यसअघिका सरकारका कारण मुलुक सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पुगेको आरोप लगाउँदै उहाँले यसबाट निस्कने गरी काम भइरहेको दावी समेत गर्नुभयो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ओपनर कुशल भुर्तेल र आसिफ शेखले पहिलो विकेटका लागि कीर्तिमानी साझेदारी गरेपछि नेपालले हङकङमा जारी चार देश सम्मिलित T20I सिरिजमा कुवेतलाई 6 विकेटले पराजित गरेको छ। जारी सिरिजमा नेपालको यो लगातार दोस्रो जित समेत हो। यो नेपालले T20Iमा गरेको सर्वाधिक सफल रनचेज पनि हो।
मिसन रोड मैदानमा नेपालले टस जितेर पहिला फिल्डिङ रोजेपछि सुरुवातमा ब्याटिङ गरेको कुवेतले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 185 रन बनाएको थियो। ओपनर रविजा सान्दारुवानले 26 रन बनाए। अर्का ओपनर क्लिन्टो एन्टोले 30 बलमा 4 चौका र 2 छक्कासहित सर्वाधिक 41 रन जोडे। मित भवसागर 35 र उस्मान पटेल 13 रनमा सोमपाल कामीको एकै ओभरमा आउट भएका थिए। बिलाल ताहिरले 32 रनको योगदान दिए। नेपालका लागि सोमपालले 3, नन्दनले 2 तथा ललित र कुशल भुर्तेलले समान 1-1 विकेट लिए। नेपालले 4 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। ओपनर द्वय कुशल भुर्तेल र आसिफ शेखले 127 रनको साझेदारी गरे, जुन T20Iमा नेपालका लागि पहिलो विकेटका रूपमा भएको हालसम्मकै उच्च साझेदारी हो। यसअघि यस जोडीले 2023मा टियुमा नेदरल्यान्ड्स विरुद्ध 116 रनको साझेदारी गरेका थिए। आसिफले 38 बलमा 2 चौका र 4 छक्कासहित 53 रन जोडे। कुशलले 50 बलमा 81 रन बनाए। कुशल मल्लले 4 रन मात्रै बनाउन सके। दिपेन्द्र सिंह ऐरीले आक्रामक इनिङ खेल्दै नेपाललाई जिततर्फ अघि बढाए। उनले 12 बलमा 2 चौका र 3 छक्कासहित 31 रन बनाएका हुन्। गुलसन झा 9 रन र कप्तान रोहित पौडेल 5 रनमा not out रहे। कुवेतका लागि यासिन पटेलले 2 विकेट लिए। नेपाल लगातार दोस्रो जितसँगै प्रतियोगिताको फाइनलमा पुग्ने सम्भावना बलियो बनाएको छ। यसअघि नेपालले बुधबार कतारलाई 8 विकेटले हराएको थियो। नेपालले 2 खेलमा 4 अङ्क जोडेको छ। कुवेतको 2 अङ्क मात्रै छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरीले T20I क्रिकेटमा अर्को विश्व कीर्तिमान कायम गरेका छन्। चार देश सम्मिलित T20 series अन्तर्गत आज बिहान कुवेतलाई 6 विकेटले पराजित गर्ने क्रममा 12 बलमा 31 रनको आक्रामक क्यामियो खेलेका दिपेन्द्रले डेब्युपछि हालसम्म सबैभन्दा बढी इनिङमा डकआउट नहुने कीर्तिमान आफ्नो नाम गरेका हुन्। 2018मा नेदरल्यान्ड्स विरुद्ध T20I debut गरेका दिपेन्द्र आफ्नो T20I करियरमा अहिलेसम्म डकआउट भएका छैनन्। उनले T20Iमा 76 खेलको 66 इनिङमा 1756 रन बनाएका छन्, जसमा 1 शतक र 9 अर्धशतक सामेल छन्। 10 खेलमा दिपेन्द्रले ब्याटिङ गर्नु परेन। 25 वर्षीय दिपेन्द्रले वेस्ट इन्डिजका मार्नन लाइबुसानको नाममा रहेको कीर्तिमान तोडेका हुन्। यसअघि स्यामुएल्सले 65 इनिङसम्म डकआउट नभई खेलेर कीर्तिमान बनाएका थिए। यसबाहेक विश्व नम्बर 2 T20I allrounder दिपेन्द्रको नाममा अन्य थुप्रै विश्व कीर्तिमान छन्। दिपेन्द्रले यसअघि सबैभन्दा छिटो 9 बलमा अर्धशतक बनाउने कीर्तिमान पनि आफ्नो नाम गरेका छन्, जुन तोड्न नसकिने तर बराबरी गर्न सकिने कीर्तिमान हो। यस्तै T20Iमा एकै ओभरमा 6 छक्का हान्ने खेलाडीको सूचीमा उनले आफ्नो नाम समावेश गरेका छन्। लगातार 6 बलमा 6 छक्का हान्ने खेलाडीको कीर्तिमान बनाएका दिपेन्द्रको नाममा T20Iको एक इनिङमा सबैभन्दा उच्च स्ट्राइक रेटले रन बनाउने कीर्तिमान समेत छ। 9 बलमा अर्धशतक प्रहार गर्ने क्रममा दिपेन्द्रले मङ्गोलिया विरुद्ध 520 रनको स्ट्राइक रेटमा रन बनाएका थिए। साथै उनी 300 भन्दा बढीको स्ट्राइक रेटले T20Iमा 2वटा अर्धशतक प्रहार गर्ने विश्वका एक मात्रै ब्याटर समेत हुन्। अहिले ताजा अवस्था अनुसार 14 ओभरको समाप्तिमा रोयल च्यालेन्जर्स बेङ्गलुरुले 5 विकेटको क्षतिमा 112 रन बनाएको छ। गैराती परेको पानीले पिच र आउटफिल्ड ओसिलो भएपछि फाइनल खेल हुन नसक्दा दाङ र रूपन्देही लुम्बिनी प्रदेश स्तरीय T20 cricket प्रतियोगिताको संयुक्त विजेता बनेका छन्। देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा खेल हुने तय भएको थियो, तर राति हावाहुरीसहितको पानी परेपछि खेल सम्भव हुन सकेन। लुम्बिनी प्रदेश खेलकुद परिषदको आयोजना तथा दाङ जिल्ला क्रिकेट सङ्घको प्राविधिक सहयोग एवं व्यवस्थापनमा गरिएको प्रतियोगिताको फाइनल आयोजना हुने गरी पिच तयार गरिए पनि पुनः वर्षा भएपछि खेल रद्द भएको हो। संयुक्त विजेता बनेका दाङ र रूपन्देहीले समान 75,000 रुपैयाँ प्राप्त गरे। दाङ र रूपन्देहीको पुरुष क्रिकेटमा रूपन्देही हाबी हुने गरेको छ। यो पटक फाइनलमा रूपन्देहीलाई हराउँदै उपाधि उचाल्ने र इतिहास बनाउने मौका दाङलाई थियो। यद्यपि दाङ संयुक्त विजेता बन्दै ट्रफी साझेदारी गरेको छ। प्रतियोगिताको सेमिफाइनलमा हिजो दाङले कपिलवस्तुलाई 6 विकेटले र रूपन्देहीले बर्दियालाई 7 विकेटले पराजित गर्दै फाइनल प्रवेश गरेका थिए। प्रतियोगिताको प्लेयर अफ the series दाङका तुलबहादुर थापा भए। उनले नगद 10,000 रुपैयाँ पुरस्कार पाए। यसैगरी गुल्मीका रामचन्द्र टन्डन बेस्ट बलर र दाङका तुलबहादुर थापा उत्कृष्ट ब्याट्सम्यान घोषित भए। प्रतियोगितामा लुम्बिनीका 11 जिल्लाको सहभागिता रहेको थियो।
ललितपुर सिटी नेपाल सुपर लिगको अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। आज साँझ दशरथ रङ्गशालामा भएको रोमाञ्चक खेलमा एफसी चितवनलाई 2-1 ले हराउँदै ललितपुर सिटी अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। यो जितसँगै अपराजित ललितपुरले 4 खेलबाट 2 जित र 2 बराबरीसँगै 8 अङ्क बनाएको छ। खेलको पहिलो मिनेटमा नै ललितपुर गोल गर्न चुक्यो। पापा इबोयु केबेको प्रहार गोलकिपर अमल नाइटले बचाएका थिए। खेलको तेस्रो मिनेटमा भने ललितपुरले अग्रता बनायो। मणिकुमार लामाको फ्री किकमा नाइजेरियन खेलाडी इमोह इजिकेलले हेडर मार्फत दोस्रो बारतर्फ गोल गरे। गोलकिपरमा रहेका अमल नाइटले यो गोल रोक्ने अवसर नै पाएनन्। प्रतिस्पर्धात्मक खेलमा ललितपुरले विपक्षीलाई दबावमा राखेको अवस्थामा सन्तोष कार्कीको पावरफुल प्रहार गोलकिपर अमल नाइटले डाइभ गरेर सेभ गरेका थिए। चितवनले 28औं मिनेटमा गोलको अवसर बनाएको थियो। भिक्टर मानसेरेको पासमा टोरिक जेब्रिनको प्रहार बाहिरिएको थियो। ललितपुरका आदित्य साकियाले 33औं मिनेटमा गरेको प्रहार क्रसबार माथिबाट बाहिरियो। पहिलो हाफको अन्तिम समयमा मानसेरेको प्रहार ललितपुरका डिफेन्डरले क्लियर गरे। उनले अर्को मिनेटमा खराब सट प्रहार गर्दा चितवन लगातार अट्याक बनाएर पनि गोल फर्काउन असफल भयो। दोस्रो हाफमा ललितपुरले नियमित गोलकिपर जोफ्रे बाल्टुस अनफिट रहेपछि उनको ठाउँमा दोस्रो रोजाइका गोलकिपर सब्स्टिच्युट गरेको थियो। त्यसपछि चितवनका लागि 64औं मिनेटमा छिरिङ गुरुङ र 67औं मिनेटमा रोशन राणा मगरको प्रहार पोस्ट बाहिर गएको थियो। चितवनको लगातार अट्याक गरे पनि कुनै पनि खेलाडीले फिनिसिङ टच दिन सकेका थिएनन्। तर 73औं मिनेटमा चितवनले डेडलक तोड्यो। भिक्टर मान्सेरेले गोल गरे। कप्तान अन्जनको पासमा शिशिर लेखीको प्रहार गोलकिपर समेतले नियन्त्रण गर्न नसक्दा मान्सेरे गोलमा सफल भए। तर उनले ललितपुरलाई अग्रता बचाउनबाट भने रोक्न सकेनन्। 80औं मिनेटमा मणि लामाको गोलमा ललितपुर 2-1 ले अघि पुग्यो। मणिले फ्री किकमा सिधै गोल गरे। आज ललितपुरले दुवै गोल सेट पिसमा गरेको थियो। आज पराजित भएर चितवनले शीर्ष स्थानमा कायम रहने अवसर गुमाएको छ। 4 खेलबाट 7 अङ्क बनाएको चितवन ललितपुरभन्दा 1 अङ्कले पछि छ। लिगमा भोलि काठमाडौँ रेजर्सले धनगढी एफसीको सामना गर्नेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।